दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो समय कर्णाली प्रदेशमा गाडी खरिद प्रक्रियालाई लिएर विभिन्न टीका टिप्पणी भइरहँदाखेरि कर्णाली प्रदेशका सभामुख राजबहादुर शाहीले 1.75 करोडको गाडी सयर गरेको र त्यहाँको त्यो प्रदेशको आर्थिक स्थितिलाई हेरेर त्यो गाडी अहिलेको अवस्थामा त्यति सुइटेबल नभएको भन्ने गुनासाहरू आइरहँदाखेरि यो प्रक्रिया कहिलेबाट सुरु भएको थियो, किन 2 करोडको गाडी नै किन्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो, यो अवस्था कसरी आयो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। र विशेष गरी यति बेला मुलुक कोरोना भाइरस कोभिड-19 विरुद्ध लडिरहेका बेला कर्णाली प्रदेशमा पनि धेरै मात्रामा सङ्क्रमितहरू भेटिएका छन् र यसलाई व्यवस्थापन गर्न प्रदेश सरकारले र त्यहाँको जनप्रतिनिधिको हैसियतले उहाँहरूले के कसरी काम कारबाही अगाडि बढाइरहनु भएको छ, यो विषयमा पनि कुराकानी गर्छौँ। आज यिनै विषयमा कुराकानी गर्न कर्णाली प्रदेशका सभामुख राजबहादुर शाही हाम्रो सम्पर्कमा जोडिनु भएको छ। शाहीजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा।
हजुर, धेरै धेरै धन्यवाद।
आजको दिनमा एउटा अलिकति पेचिलो गहन विषय आयो। हिजोका दिनमा मैले तपाईँसँग अन्तर्वार्ता गरिरहँदाखेरि जनता टेलिभिजनको स्टुडियोमा आउँदाखेरि तपाईँ पैदल हिँडेर आएको दृश्य म अहिले पनि सम्झिरहेको छु। तर अहिले आएर 2 करोडको गाडी नै खरिद गर्नुपर्ने, 2 करोडकै गाडीमा सेयर गर्नुपर्ने यो परिस्थिति कसरी सिर्जना भयो, यतैबाट सन्दर्भ सुरु गरेँ।
राम्रो प्रश्न गर्नुभयो। पैदल त म अहिले पनि हिँडिराखेको छु। केही काम पर्दाखेरि नजिकै बजारमा जाँदाखेरि अहिले पनि म पैदलै जान्छु। केही अफिसियल काम अलिकति टाढा जानु छ भनेपछि मात्रै गाडीमा जाने हो। एउटा चाहिँ प्रसङ्गमा इन्टरभ्यू दिन आउँदाखेरि यहाँ सञ्चार माध्यममा इन्टरभ्यू दिन आउँदाखेरि म पैदलै हिँडेको थिएँ। भोलि पनि म सन्दर्भ मिलेपछि पैदल हिँड्ने कुरा भइहाल्छ, त्यो ठुलो कुरा भएन, सधैँ हिँडिआएको विषय हो। जहाँसम्म गाडी 1.75 करोडको गाडी किन चढ्नु पर्यो, किन किन्नु भयो भन्ने प्रसङ्ग छ। 1.75 करोड त होइन, तर 1 करोड 72 लाख हो भन्ने मैले सुनेको छु। हाम्रो प्रदेश सभा सचिवालयले सभामुखका लागि भनेर एउटा गाडी गत मङ्सिर महिनामा खरिदको प्रक्रिया अगाडि बढाएर माघ महिनामा ल्याएको थियो। त्यो गाडी आजका दिनसम्म मैले एक दिन चढेको छु। त्यो पनि त्यो उसको टेस्टको लागि कस्तो छ भनेर।
अलिक गाडी चाहिँ महँगो भयो, यति महँगो गाडी चाहिँ अहिलेको अवस्थामा गाडी महँगो भयो कुरा भन्ने कुराहरू आइरहेको छ।
अलिकता चाहिँ समाचार माध्यममा त्यो विषयमा न्युजको रूपमा चाहिँ आइसकेपछि मैले त्यो गाडी चढेको छैन। म अहिलेसम्म एउटा पुरानो गाडी चढिराखेको छु। हजुर,
आजको दिनमा आउँदा गाडीको मूल्य अलिकति महँगो भयो, यति धेरै मूल्य पर्ने गाडी चाहिँ कर्णाली प्रदेशका सभामुखलाई किन चाहिएको थियो, त्यहाँका जनप्रतिनिधिलाई किन चाहिएको थियो भनेर मान्छेले एउटा आलोचना गर्ने बाटो त पाए नि सभामुखज्यू, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
यो अब जनस्तरबाट यो कुरा चाहिँ नि उठ्नुलाई म पनि अन्यथा मान्दिनँ। जनताले आफ्ना प्रतिनिधिहरू आफू सरह नै रहुन्, उनीहरूको जीवनशैली आफ्नो सरह नै रहोस्, एकदम साधारण सादा जीवनशैलीमा उहाँहरू चाहिने चल्नुहोस् भन्ने चाहना राख्नु, जनताले त्यो कुरा भन्नुलाई मैले एकदम स्वाभाविक रूपमा लिन्छु। जहाँसम्म अलि बुझेका यसको सन्दर्भमा अलि थाहा पाएका प्रसङ्ग छ। हामीलाई यस विषय सन्दर्भमा गाडी खरिद गर्दाखेरि पनि यहाँ प्रदेशसभामा रहेका सबै पक्षहरूको बिचमा कुरा भएको थियो। कुरा हुँदाखेरि एउटा प्रोटोकलको हिसाबले पनि र एउटा दिगोपनका हिसाबले पनि दीर्घकालीन रूपमा संस्थालाई फाइदा हुने ढङ्गले अलि बलियो गाडी किन्दा नै फाइदा हुन्छ। सामान्य गाडी किन्दाखेरि 3-4 वर्षमा त्यो अब चढ्न योग्य रहँदैन भने यो गाडी 20-30 वर्ष चल्छ। त्यसो भएर मर्मतदेखि दीर्घकालसम्मका लागि संस्थालाई पनि राम्रो हुने र दीर्घकालसम्म टिक्ने हुनाले तुलनात्मक रूपमा चाहिने यो गाडी नै सस्तो हुन्छ भनेर प्रदेशमा रहेका सबै पक्षको सुझावपछि हाम्रो प्रदेश सभा सचिवालयले सभामुखका लागि भनेर चैत्र के अरे मङ्सिरको पहिलो साता त्यो प्रक्रिया खरिद प्रक्रियामा गएको हो।
तर चाहिँ तपाईँले चाहिँ यो गाडी खरिद गर्दाखेरि जसरी चाहिँ निर्देशिका अनुसार आर्थिक मामिला तथा योजना मन्त्रालयसँग चाहिँ स्वीकृति लिइसकेपछि गाडी खरिद गर्नुपर्ने भन्ने विषय रहेछ, तर प्रदेश सचिवालयले निर्णय गरेर गाडी किन्दाखेरि त्यहाँ अलिकति अब्जेक्सन आएको र यो कुरा चाहिँ बाहिर छतासुल्ल भएको विषय पनि आयो।
हजुर,
यो विषय चाहिँ के हो सभामुखज्यू?
छैन। हाम्रो निर्देशिकामा जो यहाँले एउटा सञ्चार माध्यमको पत्रिकाको चाहिँ नि हवाला दिएर यहाँले प्रश्न गर्नुभयो होला, त्यो पत्रिका चाहिँ नि अहिलेका लागि एउटा लोकल पत्रिकाले, हाम्रो यहाँ सुर्खेतबाटै निस्किने एउटा पत्रिकाले लगातार 5वटा विभिन्न एङ्गलबाट त्यसलाई न्युज बनाएको छ। अहिले नयाँ पत्रिकाले हिजो मलाई सोध्नु भएको थियो उहाँले, मैले जो कुरा गरेँ त्यो कुरा नलेखेर त्यही पुरानो स्टोरी जो हो त्यही कपी पेस्ट गरेको छ आज नयाँ पत्रिकाले। मेरो भनाइलाई जस्ताको तस्तै राखेको छैन, उसले आफ्नो अनुकूल बङ्ग्याएर राखेको छ। यो निर्देशिका विपरीत खरिद गरियो, ऐन विपरीत खरिद गरियो भन्ने कुरा यो एउटा कल्पना गरेर एउटा बनाइएको एउटा कथा मात्रै हो। सार्वजनिक खरिद प्रक्रिया पूर्ण रूपमा अवलम्बन गरेर प्रदेशसभा सचिवालयले खरिद गरेको गाडी हो। निर्देशिकामा त्यो कुनै लिमिटेसन यति बराबरको गाडी किन्नुपर्ने आदि इत्यादि भनेर केही उल्लेख छैन, लिमिट तोकिएको छैन। जहाँसम्म स्वीकृति लिनु पर्ने प्रश्न हो, त्यो ऐनले नै त्यो अख्तियारी बराबर हुने भनेर ऐनको त्यो हाम्रो विनियोजन ऐनमा नै उल्लेख भएको हुनाले त्यो स्वीकृति लिन नपर्ने अवस्था भएको हुनाले प्रदेश सभा सचिवालयले स्वीकृति नलिएको कुरा भनेर भनेको छ। प्रदेश सभा को चाहिँ नि हाम्रो गत वर्षको विनियोजन ऐन जो छ त्यो ऐनले नियमावली बनाउने अधिकार दिएको छ, तर हाम्रो सरकारले त्यो नियमावली बनाएको छैन। प्रदेश ऐनले त्यो कार्यविधि बनाउने अधिकार नियमावलीले मात्रै दिने हो। त्यसो भएर त्यो ऐनको मर्म अनुसार त्यो कार्यविधि नबनेको भएर त्यसलाई लिन नमिल्ने नपर्ने भन्ने ढङ्गले प्रदेश सभा सचिवालयले अनुमति नलिएको हो। एउटा सन्दर्भ छ भने अर्को सन्दर्भ के छ भने त्यो कार्यविधिलाई मान्दाखेरि पनि त्यसमा प्रदेश सभा सचिवालयलाई त्यसमा ओगटेको छैन, प्रदेश सभा सचिवालय भनेर उल्लेखै गरिएको छैन। त्यसो भएर त्यो प्रदेश सभा सचिवालयका लागि मन्त्रालयको स्वीकृति लिने, अनुमति लिने भन्ने प्रसङ्ग छैन।
तपाईँले जसरी यो कुरा गरिरहँदाखेरि यो बिचमा विवाद कसरी सिर्जना भयो? तपाईँहरूले चाहिँ सभामुखका लागि भनेर जसरी सचिवालयले चाहिँ त्यो निर्णय गरेको छ र त्यो गाडी खरिद भएको छ, तपाईँले काठमाडौँबाट गाडी लगेर पनि जानुभएको छ, दीर्घकालीन रूपमा अलिकति सहज होला र चाहिँ त्यहाँको यात्रा कठिन भूगोललाई हेरेर चाहिँ अलि लामो समयसम्म चाहिँ दीर्घकालीन रूपमा गाडी चाहिँ त्यहाँ चल्ला भनेर चाहिँ त्यो सोचेर तपाईँहरूले अलिकति महँगो गाडी किन्नुभयो भन्नुभएको छ। तर त्यहाँको आर्थिक स्थिति हेर्दा कर्णाली प्रदेशको अन्य क्षेत्रमा चाहिँ गर्नुपर्ने लगानी सिङ्गो गाडीमा चाहिँ लगानी लाउँदाखेरि जनताहरू अलिकति रुष्ट हुनु अनि त्यसपछि चाहिँ तपाईँहरूले त्यो गाडी सयर गर्नु र चाहिँ अलिकति त्योभन्दा अलिक कम मूल्यको गाडी नै सयर गर्दाखेरि पनि त त्यस्तो गाह्रो त हुन्थेन नि।
मैले अघि नै यहाँलाई निवेदन गरेँ, पर्याप्त छलफल भएको हो। प्रदेश सभामा रहेका सबै पक्ष, राजनीतिक पक्षहरूको सुझावलाई ध्यानमा राखेर प्रदेश सभा सचिवालयले त्यो खरिद गरेको हो। प्रदेश सभा सचिवालयले संस्थाका लागि, संस्थाको प्रमुखका लागि त्यो व्यवस्था गरेको हो। मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने त्यो बेला मैले के भने भन्ने कुरा प्रदेश सभा सचिवलाई र सम्बन्धित पक्षलाई सोद्धाखेरि थाहा हुन्छ। त्यो कुरा म अहिले भन्दिनँ यहाँ, किनभने त्यो खरिद भएर आइसकेको सन्दर्भमा मैले त्यो चढ्न खोजेको थिइनँ, चाहेको थिइनँ भनेर म पन्छिन मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन। त्यो भएर तुलनात्मक रूपमा महँगो देखिए पनि उदाहरणका लागि यदि गाडी खरिद नगरेको अवस्थामा पनि हाम्रो पैसा सरकारको खातामा फर्केर 1 करोड 72 लाख जान्थ्यो। खरिद गर्दाखेरिको सन्दर्भमा 1 करोड 15-20 लाख रुपियाँ सरकारकै खातामा राजस्वको नाममा, विभिन्न कस्टमको नाममा जाने हो। त्यसो भएर सरकारको रियल खर्च भनेको त्यही 50 देखि 55 लाख रुपियाँ खर्च हुने हो। त्यसो भएर त्यो अहिले अमाउन्ट देखिए जस्तो, देखाए जस्तो नहुने हुनाले एउटा पकेटको पैसा अर्को पाकेटमा गए जस्तो हुने भएको हुनाले त्यो देखिए जस्तो महँगो पनि नपर्ने, सस्तो गाडी किन्दाखेरिको अलि लामो अवधिलाई तुलना गर्दाखेरि यो गाडी नै चाहिने संस्थाका लागि सस्तो पर्ने, सजिलो पर्ने र टिकाउ पनि हुने र त्यो प्रोटोकल अनुसार पनि हुने हुनाले हामीले खरिद गरेका हौँ भनेर हाम्रो सचिवालयले भनिरहेको छ।
अहिलेको यो अवस्थामा चाहिँ यो विवाद चाहिँ किन बाहिर आयो? यो कसरी चाहिँ यो तालमेल नमिल्दाखेरि जस्तो धेरै प्रदेशहरूले पनि गाडी किनेका छन्, अन्य प्रदेशको पनि कुराहरू केही कुराहरू चाहिँ बाहिर पनि आएका थिए, त्यसपछि त्यसलाई चाहिँ साम्य पार्ने काम पनि भयो। तर तपाईँहरूको यो विषय चाहिँ अलिकति यो सङ्कटको बेला हुँदाखेरि 2 करोडको कुरा छ, त्यसमा चाहिँ अलिक नबुझ्नेले र चाहिँ के अहिले तपाईँले केही कुरामा त प्रश्न पार्नुभयो तर जनताले अझै पनि बुझेका छैनन्। हो, यो विषय चाहिँ आजको दिनमा किन छताछुल्लो भयो त?
यो विषय आउनुमा केही व्यक्तिगत स्वार्थपूर्ति नभएका तत्त्वहरू जो हाम्रो प्रदेशसभासँग, सभामुखसँग जो अपेक्षा राखेर केही माग गरिरहनु भएको थियो, उहाँहरूको चाहिने त्यो स्वार्थपूर्ति नभएपछि त्यसको बदला स्वरूप त्यसको चाहिने कुण्ठा, व्यक्तिगत कुण्ठा चाहिने स्वरूप यो आएको हो। यसको प्रमाणको रूपमा के देख्न सकिन्छ भने एउटै पत्रिकाले मङ्सिरमा चाहिने प्रक्रिया अगाडि बढेको खरिद भएको गाडी को अहिले आएर जेठमा त्यसको न्युज गरिरहेछ। लगातार सिरियल्ली एउटै न्युज दोहोऱ्याएर तेह्र्याएर पाँचौँ पटकसम्म निकालिराखेको सन्दर्भलाई पनि बुझ्न सकिन्छ कि यो सुनियोजित रूपमा अहिलेको चाहिँ जनप्रतिनिधिहरूको बतखुवाई गर्ने।
जसरी अब तपाईँ चाहिँ यो गाडी खरिद भएको कति महिना भयो, यो कहिलेबाट प्रक्रिया अगाडि बढेको थियो र तपाईँ चाहिँ सवार भइसकेपछि जसरी यो विवाद आएको छ, यदि भोलिका दिनमा त्यो गाडीमा धेरै विवाद भयो, रकम पनि भुक्तानी गर्न सकेन भने गाडी जहाँबाट ल्याउनु भएको थियो त्यहाँ लैजाने प्रक्रिया होला वा चाहिँ यसलाई कसरी मिलाइएला वा यो पछिको अवस्था चाहिँ के हुन्छ?
अब यो गाडीमा मैले व्यक्तिगत रूपमा चढ्छु कि चढ्दिनँ, यो चाहिँ भुक्तानी हुन्छ कि हुँदैन, हामीले गाडी फिर्ता गर्दा प्राविधिक केही अप्ठ्याराहरू छन्, चढ्न हुन्छ कि हुँदैन, यसले संस्थालाई कतिको फाइदा गर्छ भन्ने कुरा तपसिलको विषय हो। अहिले त्यो विषयमा भनिरहन उपयुक्त छैन। जहाँसम्म यो किन किनेको हो भन्ने सन्दर्भमा मैले यहाँलाई निवेदन गरिसकेँ। तुलनात्मक रूपमा हामी अहिले पनि यसमा प्रदेशसभा सचिवालय र हामी प्रदेशको सभामा उपस्थित सबै पक्ष यसमा एकदम क्लियर छौँ। तुलनात्मक रूपमा अहिले बढी देखिए पनि यो तुलनात्मक रूपमा संस्थाका लागि यो एकदम सस्तो पर्छ, यो एकदम टिकाउ हुन्छ, भरपर्दो छ। हाम्रो भूगोलको चाहिने सापेक्षतामा यो ठिक गाडी छ, टिकाउ छ भन्ने नै हाम्रो निष्कर्ष हो। त्यसो भएर जहाँसम्म मेरो व्यक्तिगत महत्वाकांक्षा, व्यक्तिगत त्यो विलासी चाहनाको सन्दर्भमा यहाँले कुरा गर्नुभयो, म एकदमै पैदल हिँड्न तयार छु। एकदमै सस्तो गाडीमा, पुरानो गाडीमा, टु व्हिलर गाडीमा, सबै चाहिने पाटपूर्जा बिग्रिसकेको, ड्राइभरले पनि चलाउन नमिल्ने भनिसकेको गाडीमा म अहिले पनि चढेर आएको छु। त्यसो भएर म विलासी हुने प्रश्नै भएन। यो मेरो व्यक्तिगत मामला पनि होइन। मैले व्यक्तिगत रूपमा मलाई त 10 करोडको गाडी कसैले दियो भने पनि म त्यसलाई चाहिने त्यसलाई इफोर्ड गर्न सक्दिनँ। मलाई त्यो व्यक्तिगत रूपमा त्यो जरुरी छैन। म व्यक्तिगत रूपमा पैदल पनि हिँड्न तयार छु। व्यक्तिगत कुरा गर्ने हो भने जहाँसम्म संस्थाको कुरा हो, संस्थालाई यो गाडी किन्दाखेरि घाटा भयो भन्ने तर्कमा त्यति सत्यता छैन जस्तो लाग्छ।
अब चाहिँ जस्तो प्रदेशहरूमा जहिले पनि यस्ता झिना विषयहरूले चाहिँ प्रवेश पाउँछन्, त्यसपछि प्रदेशको चाहिँ भनौँ न यी कुराहरूलाई चाहिँ धेरै ठुलो चाहिँ माहौल पाउँदाखेरि चाहिँ तात्छन् र त्यसमा विभिन्न टिका टिप्पणी गरिन्छन्। कर्णाली प्रदेशको मात्रै कुरा होइन, अन्य प्रदेशमा पनि यस्ता विषयहरूले प्रवेश पाउँथे। यो कहीँ कतै हाम्रो अपरिपक्वताको कारणले यस्तो भइरहेको छ कि वा नियोजित ढङ्गले चाहिँ यस्ता कुराहरू बाहिर आइरहेका छन् कि? तपाईँ एउटा नेकपाको एउटा प्रभावशाली नेता पनि हो, जनताको जनप्रतिनिधि पनि हो, तपाईँले विगत लामो समयदेखि चाहिँ जनताको सेवामा, जनताको हितमा पनि तपाईँले काम गर्नुभएको छ। किन यो प्रदेशमा चाहिँ यस्ता बवन्डरहरू चाहिँ किन बाहिर आइरहेका छन्? यो कसको अपरिपक्वता हो?
यो दुई तीन एङ्गलबाट यो कुरा हुन्छ। नियोजित एउटा शक्तिले अहिलेको संरचनाहरू, संस्थाहरूलाई बदनाम गराउने, जनप्रतिनिधिहरूलाई बदनाम गराउने एउटा कुत्सित मनसायले पनि यी समाचारहरू, यी कथाहरू सिर्जना गरिन्छन्। त्यसपछि त्यो कुरालाई इनोसेन्ट जनता जो हुन्छन्, जो जनताले चाहिँ चुनेर पठाएका हुन्छन्, उहाँहरूलाई चाहिँ सबै कुरा थाहा हुँदैन, वास्तविकता थाहा हुँदैन, उहाँहरूले साँचो मान्नुहुन्छ र पनि यो एउटा चाहिँ बाहिर आउँछ, त्यो अलिकता विस्तार हुन्छ त्यो समाचार। र अर्को कुरा के हो भने हामीले जब संस्था निर्माण गऱ्यौँ, त्यो संस्थाको मर्यादा समेतलाई ख्याल गरेर यो गाडीमा सभामुख भएपछि गाडीमा चढ्छ, अलि तुलनात्मक रूपमा महँगै गाडीमा चढ्छ, राष्ट्रपतिले चढ्नुहुन्छ, प्रधानमन्त्रीले चढ्नुहुन्छ, मन्त्रीले चढ्नुहुन्छ भन्ने सामान्य ज्ञान हामीले राख्नुपर्छ जस्तो लाग्छ। यदि त्यो चढ्ने होइन, हामी चाहिने त्यो अवस्था होइन चढ्ने भनेपछि हामीले जस्तो त्यो अवस्थालाई पनि हामीले चाहिने स्वीकार गरेर जान सक्नुपर्छ। मैले व्यक्तिगत रूपमा भनिसकेँ, म पैदल पनि हिँड्न तयार छु, मैले च्यालेन्ज गर्छु। म अहिलेसम्म चढिरहेको गाडी जो अब 2.5 वर्ष भयो मैले प्रयोग गरेको गाडी, यो यहाँको प्रदेश सरकारले व्यवस्था गरेको होइन, केन्द्र सरकारबाट मागेर ल्याएको गाडी हो। धेरै पुरानो चाहिने टु व्हिलरवाला स्कर्पियो हो, चढेको हो। त्यो गाडी 2.5 वर्ष भइसक्यो। म अब 2.5 वर्ष बिताउन मलाई कुनै समस्या छैन। व्यक्तिगत रूपमा मलाई त्यो गाडीको मोह नै छैन, किनभने
यहाँको भनाइ चाहिँ विवादित छवि नभएका व्यक्तिहरूलाई पनि जबरजस्त विवादितमा ल्याउने र विवाद कायम गराएर चाहिँ अस्थिरता कायम गर्ने तत्त्वहरूले चाहिँ प्रदेशमा पनि खेलिरहेको यहाँको अनुभवले बताउँछ।
एकदमै एकदमै हो, एकदमै हो। संस्थाले आफ्नो संस्थाका प्रमुखका लागि एउटा प्रोभाइड गरेको चाहिँ नि गाडीमा चढ्ने कुरा यदि ठुलो मान्ने हो, हामीलाई त्यसले त्यो एकदम अचम्म मान्ने हो भने हामीले यो सिस्टम नै खारिज गरौँ, गाडी नै नचढ्ने भनौँ न त। म त्यसमा तयार छु, मलाई त कुनै समस्या हुँदैन। म त एकदम सामान्य परिवारबाट आएको मान्छे हुँ र सामान्य जीवनशैलीमा नै म विश्वास गर्छु। त्यसो भएको हुनाले यदि प्रश्नका कुरा हुन् भने प्रश्न त गर्न सकिन्छ। यहाँलाई नै पनि म प्रश्न गर्न सक्छु कि तपाईँ चाहिँ नि जनता टेलिभिजनमा नभएर एउटा सामान्य चाहिँ नि युट्युबमा किन काम गर्नुभयो भने तपाईँले भन्न सक्छु नि त म।
र अब चाहिँ अलिकति कर्णाली प्रदेशको जस्तो कर्णाली प्रदेशको विपन्नता, त्यहाँको आर्थिक स्थिति, त्यहाँका नागरिकहरूको आर्थिक अवस्था, यी यावत कारणले गर्दाखेरि चाहिँ तब हामीले चाहिँ त्यति महँगो गाडी चाहिँ चढ्ने हैसियत बनायौँ कि बनाएनौँ भनेर तपाईँकै त्यहाँकै मन्त्रालयमा कार्यरत एकजना चाहिँ सचिवले चाहिँ खुलस्त रूपमा भनेर जानुभएको विषय पनि अलिकति चर्चित बनेको थियो।
त्यसैले यो प्रश्न सिर्जना गर्ने कुरालाई हामीले चाहिँ नि
यो कुरालाई कसरी लिनुभएको छ यहाँले?
त्यो उहाँले के भन्नुभयो मलाई थाहा भएन। उहाँले यो सार्वजनिक चाहिँ मिडियामा उहाँले यो नियम विपरीत छ भनेर चाहिँ नि भन्नुभएको कुरा मैले पढेको थिएँ। त्यसको सचिवको हवाला दिएर एउटा पत्रिकाले लेखेको कुरा मैले उहिले नै पढेको थिएँ। त्यस विषयमा मैले चासो राख्दाखेरि त्यो हाम्रो पोजिसन होइन, त्यो हाम्रो भनाइ होइन, उहाँको वैयक्तिक कुनै होला, प्रदेश सभाको सचिवसँग उहाँको केही वैमनस्यता भएको र त्यसको प्रतिशोधका रूपमा उहाँले त्यो पोजिसन लिएको भन्ने सन्दर्भमा कुरा गर्नुभएको थियो त्यो बेला सरकारले। त्यसो भएको हुनाले त्यो सचिवले के कारणले भन्नुभयो, के आधारमा भन्नुभयो, त्यो सरकारको पोजिसन के हो, त्यो कुरा सरकारलाई नै सोद्धा थाहा हुन्छ। मैले अहिलेसम्म त्यो सरकारलाई पनि चासो राखेको छैन। जो मिडियामा आएको छ बारम्बार सभामुखले दबाब दिएको जस्ता आदि इत्यादि कुरा सरकारलाई सोधे पनि यहाँले त्यो कुरा थाहा पाउन सक्नुहुन्छ। मैले त्यो विषयमा चासो नै राखेको छैन। जब यो नयाँ पत्रिकामा आइसकेपछि आज मात्रै मैले सचिवालयसम्म चासो राखेर के के प्रक्रिया कस्तो हो भनेर मैले भनेको छु र म आफैले हाम्रै प्रदेश सभाको यो के अरे सार्वजनिक लेखा समितिको अध्यक्षज्यूलाई बोलाएर मैले तपाईँले यो प्रक्रिया के हो छानबिन गर्नुहोस् भनेर भनेको छु। त्यसो भएको हुनाले कानुनी गैर कानुनी आदि इत्यादिका विषयमा सम्बन्धित निकायले छानबिन गर्ला नै, त्यो गर्छ नै। त्यसमा हामी विश्वास गर्ने, हामी कानुन बनाउने निकायका व्यक्ति भएको हुनाले कानुन बनाउने संस्थाको अझ प्रमुखको नाताले मैले कानुनको सम्मान गर्नुपर्दछ, कानुनी प्रावधानहरू मैले अवलम्बन गरेर जानुपर्दछ। त्यो कुरालाई मैले सहयोग नै गरेर जान्छु। त्यो के कसो भएको प्रक्रिया के हो भनेर बुझ्नलाई मैले हाम्रो प्रदेश सभाको सार्वजनिक लेखा समितिलाई पनि भनिसकेको छु, त्यसले पनि आफ्नो प्रक्रिया अगाडि बढाएको होला भन्ने विश्वास गर्दछु म। त्यसो भएर यो संस्थाको कुरा हो, यो म व्यक्तिसँग जोडेर जो मिडियाहरूले जो चाहिँ प्रतिशोध साधिरहेका छन् त्यो उहाँहरूको कुत्सित मनसाय हो भन्ने लाग्छ मलाई।
अन्तमा अन्तमा सभामुखज्यू, अन्तमा अब कोरोना भाइरस कोभिड-19 को चाहिँ महामारीमा मुलुक यतिखेर स्तब्ध छ। कर्णाली प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशमा चाहिँ उच्च जोखिम देखिएको छ। त्यहाँका दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग भारतमा धेरै आश्रित छन् नागरिकहरू, उहाँहरूलाई चाहिँ नेपाल भित्र्याउँदाखेरि भोलि रोजगारीका अवसरहरू पनि सिर्जना गर्नुपर्नेछ। यद्यपि तपाईँ चाहिँ सभामुखको भूमिकामा हुनुहुन्छ, तर समग्र प्रदेशको स्थितिलाई चाहिँ यहाँले नजिकबाट निहाल्नु भएको छ, नजिकबाट यहाँले बुझ्नु भएको छ। भोलिको अवस्थामा त्यहाँका नागरिकहरूलाई अहिलेको अवस्थामा क्वारेन्टाइन व्यवस्थित गर्नेदेखि लिएर उनीहरूलाई राहत र खाद्यान्नका कुराहरू होलान् र भोलि रोजगारी सिर्जना गरेर चाहिँ एउटा सस्टेनेबल प्रदेश बनाउनका निम्ति चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ अन्तमा?
एकदमै हामी चाहिँ नै विधायकी संस्थाका मान्छेहरू हौँ। हामीले कार्यकारीलाई उसको चाहिने हैसियत के हो, उसको चाहिने सृजनात्मक क्षमता के हो, त्यसमा हामीले के सहयोग गर्नुपर्छ भन्ने कुरामा हामी एकदम निरन्तर सधैँ तत्पर छौँ। हामीले हाम्रो विधायकी रोल खास गरी अहिलेको जो महामारी विश्वव्यापी रूपमा अनपेक्षित रूपमा जो चाहिने विश्वव्यापी रूपमा महामारी फैलिराखेको छ, त्यसबाट जुझ्नलाई हाम्रो साधन के हो, स्रोत के हो, हाम्रो यहाँको अवस्था के हो, त्यसलाई ध्यानमा राखेर त्यसको प्रतिरोधी प्लानका लागि र त्यसले उत्पन्न गर्ने सङ्कट मोचनका लागि विधायकी क्षेत्रबाट के भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा हामी पनि एकदम संवेदनशील छौँ। हामी यसमा एकदमै सिरियस छौँ। हाम्रो प्रदेश सरकारलाई हामीले त्यस मामलामा के गर्नुपर्छ, हाम्रो भूमिका हामी निश्चय पनि निर्वाह गर्छौँ र हाम्रो साधन स्रोत अवस्था हेरेर जो अहिले क्वारेन्टाइनको कुरा पनि आइराखेको छ, मेरै निर्वाचन क्षेत्र, खास गरी मेरो आफ्नो प्रदेश निर्वाचन क्षेत्र त होइन त्यो, मेरो प्रतिनिधि सभाको निर्वाचन क्षेत्रको एउटा क्वारेन्टाइनलाई लिएर मेरै निर्वाचन क्षेत्र भनेर त्यो पत्रिकाले पनि त्यहाँ राखिराखेको छ। त्यो वास्तवमा हाम्रो ग्राउन्ड रियालिटी हो, हाम्रो अवस्था त्यो हो। सार्वजनिक हाम्रा स्पटहरू, सार्वजनिक भवनहरू, क्षेत्रहरू निकै थोरै छन्। हामीले हिजो बनाउँदाखेरि त्यति यो अवस्था आउला भन्ने आकलन गरेनौँ। ती सार्वजनिक क्षेत्रहरू प्रयोग गर्दाखेरि पनि नपुगेर हामीले त्यस्ता व्यक्तिका चाहिने ती संरचनाहरू पनि प्रयोग गरेको अवस्था छ। त्यसो भएर हाम्रो अवस्था अनुसार, क्षमता अनुसार हामीले चाहिने काम गर्ने हो। हामीले ठुलै महत्त्वाकांक्षी भएर अमेरिकाको जस्तो, युरोपको जस्तो, चाइनाको जस्तो सुविधा हामीले खोजेर हुँदैन। ती कल्पना गरेर त्यसको महत्त्वाकांक्षी सपना चाहिने बुनेर हामी त्यो गर्न सक्दैनौँ। अहिले हामीले जे काम गर्ने हो रियालिटीमा नै गर्ने हो, त्यसका चाहिने आधिकारिक संस्थाहरू मार्फत नै गर्ने हो। त्यसो भएर अहिले सस्तो लोकप्रियताका लागि एउटा भाइरल हुने नाममा गैर जिम्मेवार ढङ्गले हामीले काम गर्नु हुँदैन। त्यसैले हाम्रो क्षमता, योग्यता, अवस्था, हाम्रो भूगोल समेतलाई ध्यान दिएर हामीले महामारीसँग लड्नलाई हामीले विधायकी भूमिका अवश्य पनि निर्वाह गर्छौँ। के नीति बनाउनुपर्छ, के विधि बनाउनुपर्छ, के कार्यक्रम बनाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो प्रदेश सभाको एकदमै सृजनात्मक र प्रभावकारी भूमिका रहन्छ र त्यो नीति विधि र चाहिने कार्यक्रम कार्यान्वयनका लागि भोलि त्यसको निगरानीको क्षेत्रमा पनि हामीले एकदमै चाहिने सिरियस भएर त्यो क्षेत्रमा हामी लाग्छौँ। भोलि यो महामारीबाट उत्पन्न हुने जुन परिस्थिति छ, जुन बेरोजगारीको सङ्कट होला, खाद्यान्न सङ्कट होला, त्यसको लागि पनि तयारी रहनका लागि अहिलेदेखि हाम्रो प्रदेश सभा गम्भीर छ।
हस्, महत्त्वपूर्ण समयका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वर्तमान सन्दर्भमा हाम्रै प्रदेश सभा मेरै विषयमा जो समाचारहरू आइराखेका छन् त्यो विषयमा बोल्ने एउटा अवसर दिनुभयो, यसका लागि म यहाँ र यहाँको यो माध्यमलाई, सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका सभामुख राजबहादुर शाही र पछिल्लो समय कर्णाली प्रदेशका सभामुखलाई सैर गर्नका निम्ति 1.75 करोडको गाडी खरिद गरेको प्रकरणले चाहिँ बजार तातेको छ र यति बेला चाहिँ कर्णाली प्रदेशमा र त्यहाँका चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यसप्रति टीका टिप्पणी गरेका छन् र यो वास्तविक कुरा के हो, किन 1.75 करोडको गाडी अहिलेको अवस्थामा आवश्यक पर्यो, त्यहाँ चाहिँ सस्तो मूल्यमा केही कम मूल्यमा पनि गाडी खरिद गर्न सकिन्थ्यो भन्ने विषयलाई चाहिँ आधार बनाएर हामीले आजको बहस गऱ्यौँ र आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।